के तपाईंले कहिले यस्तो उमेर जिउनु भएको छ जहाँ प्रेम पनि सपना जस्तै लाग्थ्यो अनि बिछोडले पहिलो पटक मन टुटाएको थियो? आज हामी कुरा गर्दैछौं एउटा यस्तो उपन्यासको जसले तपाईंलाई आफ्नै गुलाबी उमेरमा फर्काइदिन्छ। अमर न्यौपानेद्वारा सिर्जित गुलाबी उमेर नेपाली साहित्यको विशाल आकाशमा एक अत्यन्तै चम्किलो र विशिष्ट नक्षत्रका रूपमा स्थापित भएको छ, जसले परम्परागत आख्यानको ढाँचालाई भत्काउँदै विशुद्ध मनोवैज्ञानिक र उमेरगत रूपान्तरणको गहिरो चिरफार गरेको छ। नेपाली साहित्यको इतिहासलाई फर्केर हेर्ने हो भने अधिकांश उपन्यासहरूले कि त ग्रामीण भेगका सामाजिक र आर्थिक संघर्षहरूलाई मूल विषयवस्तु बनाएका छन्, कि त राजनीतिक उथलपुथल र त्यसले जनमानसमा पारेको प्रभावलाई उतारेका छन्, अथवा प्रौढ उमेरका जटिल प्रेम र वियोगका गाथाहरूलाई शब्दमा उनेका छन्। तर मानिसको जीवनको सबैभन्दा संवेदनशील, तरल र दिशाहीन मानिने किशोरावस्थाको मनोविज्ञानलाई केन्द्रमा राखेर लेखिएका उत्कृष्ट कृतिहरूको सर्वथा अभाव खट्किरहेको परिप्रेक्ष्यमा गुलाबी उमेरले त्यो ठूलो रिक्ततालाई अत्यन्तै कलात्मक र प्रामाणिक ढंगले पूर्ति गरेको छ। यस उपन्यासले विशेष गरी एउटी बालिकाले आफ्नो निर्दोष र उन्मुक्त बाल्यकाललाई बिस्तारै पछाडि छोड्दै जब किशोरावस्थाको संघारमा पाइला टेक्छे, तब उसको शरीर, मस्तिष्क र भावनामा आउने अकल्पनीय, तीव्र र अनौठा परिवर्तनहरूलाई अत्यन्तै सूक्ष्म, मिहिन र वैज्ञानिक दृष्टिकोण समेत झल्किने गरी साहित्यिक लेप लगाएर प्रस्तुत गरेको छ। लेखक न्यौपाने, जसले आफ्ना अघिल्ला कृतिहरू पानीको घाम र मदन पुरस्कार विजेता सेतो धरती मार्फत नेपाली समाजका विभिन्न दबिएका र सीमान्तकृत पात्रहरूको वेदनालाई सशक्त रूपमा उठाइसकेका थिए, उनले यस कृतिमा भने पूर्ण रूपमा फरक धार समात्दै मानिसको हुर्कन्दै गरेको उमेरको त्यो संक्रमणकालीन अवस्थालाई आफ्नो अध्ययन र अनुसन्धानको विषय बनाएका छन्। उनले गुलाबी उमेरलाई जीवनको त्यो संवेदनशील, जोखिमपूर्ण र एकैसाथ अत्यन्तै रमाइलो कालखण्डको रूपमा चित्रण गरेका छन्, जहाँ सपनाहरू पहिलो पटक पखेटा फिजाएर उड्न थाल्छन्, नयाँ रहरहरू मनको भित्तामा अंकुरित हुन थाल्छन् र संसारलाई हेर्ने दृष्टिकोणमा एकाएक नयाँ, चहिलो र भ्रमपूर्ण रङ थपिन्छ। यो पुस्तक केवल एउटा काल्पनिक कथा मात्र नभएर किशोर-किशोरीहरूको मनभित्र चल्ने अदृश्य हुरी बातास, उनीहरूको उकुसुमुसु, समाजसँगको उनीहरूको अघोषित द्वन्द्व र आफ्नै शरीरभित्र भइरहेको रासायनिक परिवर्तनसँगको अपरिचित संघर्षको यथार्थपरक मनोवैज्ञानिक दस्तावेज पनि हो। यसले पाठकलाई एउटा यस्तो यात्रामा लान्छ जहाँ बाल्यकालको अबोधपन र युवावस्थाको परिपक्वता बीचको एउटा साँगुरो, डरलाग्दो तर सुन्दर पुलको निर्माण हुन्छ, जसमा हिँड्दै गर्दा हरेक पाइलामा लड्ने डर र उड्ने चाहना एकैसाथ उत्पन्न भइरहेको हुन्छ।
उपन्यासकी मुख्य पात्र अनु यस सिंगो कथाकी केन्द्रबिन्दु हुन्, जसको सम्पूर्ण भोगाई, विचार र संघर्षले त्यो उमेर समूहबाट गुज्रिरहेका लाखौं किशोर-किशोरीहरूको साझा मनोविज्ञानको हुबहु प्रतिनिधित्व गर्छ। अनु सुरुवाती अवस्थामा एउटी अत्यन्तै साधारण, चुलबुले र स्कुले जीवनका सानातिना कुराहरूमा रमाउने बालिका हुन्, तर जब समयको चक्रसँगै उनको शरीर र मनमा उमेरले आफ्नो रङ देखाउन थाल्छ, तब उनका अगाडि चुनौती र अनौठा अनुभवहरूको पहाड नै खडा हुन्छ। विशेष गरी महिनावारीको पहिलो अनुभव र त्यसको सुरुवातसँगै आउने शारीरिक असहजता, पीडा र मानसिक त्रासलाई लेखकले यति जीवन्त रूपमा प्रस्तुत गरेका छन् कि त्यसले नेपाली समाजमा अझै पनि व्याप्त महिनावारीप्रतिको संकुचित सोच र किशोरीहरूले भोग्नुपर्ने मौन शास्तिलाई उजागर गर्छ। आफ्नो शरीरमा अस्वाभाविक रूपमा भइरहेका परिवर्तनहरू, जस्तै उचाइ बढ्नु, शारीरिक अङ्गहरूको विकास हुनु र आवाजमा आउने परिवर्तनले अनुलाई एकातिर आश्चर्यचकित बनाउँछ भने अर्कोतिर एक प्रकारको लज्जा र संकोचले घेर्छ, जसका कारण उनी ऐना हेर्न डराउनेदेखि लिएर अरूको नजरबाट आफूलाई लुकाउन खोज्ने प्रवृत्तिको शिकार बन्छिन्।
यसका साथै शरीरमा आउने हर्मोनल परिवर्तनका कारण विपरीत लिङ्गीप्रतिको स्वाभाविक आकर्षण, आफ्ना सहपाठी साथीभाइहरूसँगको लहै लहैमा लागेर गरिने सानातिना गल्तीहरू र आफूलाई ठूलो भइसकेको महसुस गर्दै परिवारका सदस्य र विशेष गरी आमाबुबाप्रतिको विद्रोही र नकारात्मक भावना जस्ता किशोरावस्थाका आम र विश्वव्यापी प्रवृत्तिहरूलाई अनुको चरित्र मार्फत अत्यन्तै गहिरो र मार्मिक रूपमा उतारिएको छ। यस उमेरमा हुने असीमित कौतूहलता, हरेक नयाँ कुरा चाखेर हेर्ने तीव्र इच्छा र त्यही समयमा सही मार्गदर्शन वा सल्लाह दिने भरपर्दो साथी वा अभिभावकको अभावले किशोर किशोरीहरू कसरी दिग्भ्रमित हुन सक्छन्, कुलतमा फस्न सक्छन् वा मानसिक अवसादको शिकार हुन सक्छन् भन्ने गम्भीर विषयलाई कथाले अत्यन्तै सूक्ष्म ढंगले उठाएको छ। अनुको यो सम्पूर्ण भोगाईले हरेक पाठकलाई, चाहे ऊ महिला होस् वा पुरुष, आफ्नै अतीतको स्मृतिपटलमा पुर्याउँछ, आफ्नै किशोरावस्थाका ती अप्ठ्यारा, लज्जास्पद र उदेलाग्दा दिनहरूको सम्झना दिलाउँछ र त्यो उमेरको अप्ठ्यारोपनलाई नजिकबाट बुझ्न, मनन गर्न र सहानुभूति प्रकट गर्न ठूलो मद्दत गर्छ।
यस उपन्यासको शीर्षक गुलाबी उमेर आफैमा एक अत्यन्तै शक्तिशाली, अर्थपूर्ण र बहुआयामिक बिम्ब हो, जसमा गुलाबी रङलाई प्रेम, आकर्षण, कोमलता, कल्पनाको उडान र केही हदसम्म जीवनको त्यो उमेरमा हुने भ्रम र यथार्थबीचको द्वन्द्वको रूपमा लिइएको छ। गुलाबी रङ न त रातो जस्तो पूर्ण रूपमा क्रान्तिकारी, परिपक्व र खतरनाक हुन्छ, न त सेतो जस्तो पूर्ण रूपमा शान्त र निर्दोष नै हुन्छ। यो त यी दुवैको सम्मिश्रणबाट बनेको एउटा यस्तो संक्रमणकालीन रङ हो, जसले किशोरावस्थाको त्यो विशिष्ट तरल अवस्थालाई दुरुस्तै प्रतिबिम्बित गर्छ। यो उमेर न त पूर्ण रूपमा परिपक्व भएर जीवनका कठोर यथार्थहरूलाई बुझ्न सक्ने हुन्छ, न त बाल्यकाल जस्तो अबोध रहेर सबै कुरामा अरूमाथि निर्भर नै रहन्छ। यो दुई अवस्था बीचको एउटा अत्यन्तै रंगीन, मनमोहक तर सँगसँगै पाइला पाइलामा जोखिमले भरिएको पुल हो, जहाँ थोरै मात्र सन्तुलन बिग्रियो भने मानिसको सिङ्गो भविष्य नै भिरबाट खस्न सक्छ। यही गुलाबी उमेरमा किशोर किशोरीहरू आफ्नै शरीरको गन्धसँग रमाउन थाल्छन्। विपरीत लिङ्गेको सानो इशारा वा मुस्कानले उनीहरूको रातको निन्द्रा उडाइदिन्छ र उनीहरू आफूलाई संसारको केन्द्रमा राखेर हेर्न थाल्छन्, जहाँ उनीहरूलाई लाग्छ कि सबैको नजर उनीहरूमै टिकेको छ। लेखकले यस उपन्यासमा किशोर मनोविज्ञानको यही कम्प्लेक्सलाई खोतल्दै कसरी उनीहरू सानो कुरामा अत्यधिक खुसी हुने र सानै ठेस लाग्दा पनि गहिरो डिप्रेसनमा जाने जस्ता चरम भावनात्मक उतार-चढाव, मुड स्विङ्सबाट गुज्रिन्छन् भन्ने कुरालाई मनोवैज्ञानिक सत्यताका साथ प्रस्तुत गरेका छन्। यो उमेरमा साथीभाइको कुरा वेदको वाक्य जस्तो लाग्ने र आमाबुबाको अर्ती उपदेश विष जस्तो बिझाउने जुन शाश्वत सत्य छ, त्यसलाई अनु र उनका साथीहरूको दैनिक क्रियाकलाप, उनीहरूले गर्ने गोप्य कुराकानी, लेख्ने डायरीका पानाहरू र बुन्ने हवाई महलहरू मार्फत अत्यन्तै सजीव रूपमा चित्रपटमा उतारिएको छ। तसर्थ यो गुलाबी उमेर एउटा यस्तो भ्रमपूर्ण समय हो, जहाँ हरेक कुरा सुन्दर र सजिलो देखिन्छ, तर भित्रभित्रै भने एउटा ठूलो आँधीहुरी चलिरहेको हुन्छ, जसलाई शान्त पार्न न त किशोर किशोरी आफै सक्षम हुन्छन्, न त उनीहरूको वरपरको समाजले नै उनीहरूलाई बुझ्न सकेको हुन्छ।
न्यौपानेले यस उपन्यासलाई केवल एक व्यक्तिको मनोवैज्ञानिक सङ्घर्षमा मात्र सीमित नराखिकन यसलाई सिङ्गो नेपाली समाज, यहाँको शिक्षा प्रणाली, पारिवारिक संरचना र परम्परागत मूल्य मान्यताको पृष्ठभूमिमा राखेर एउटा बृहत सामाजिक विमर्शको विषय पनि बनाएका छन्। विद्यालयको कठोर र यान्त्रिक वातावरण, जहाँ विद्यार्थीको मनोविज्ञानलाई भन्दा पनि केवल अनुशासन र घोकाउने शिक्षालाई महत्व दिइन्छ, शिक्षकहरूको कडा र धेरैजसो अवस्थामा असंवेदनशील व्यवहार, जसले किशोर किशोरीका साना गल्तीहरूलाई अपराधकै रूपमा हेर्छ, र अभिभावकको परम्परागत तथा साँगुरो दृष्टिकोण, जसले आफ्ना सन्तान ठूला हुँदैछन् र उनीहरूका आवश्यकताहरू परिवर्तन हुँदैछन् भन्ने कुरालाई स्वीकार्न हिचकिचाउँछ, यी सबै पक्षहरूलाई कथामा अत्यन्तै स्वाभाविक रूपमा उनेर लेखकले हाम्रो समाजको असली अनुहार देखाएका।
छन्। हाम्रा समाजमा यौन शिक्षा, शारीरिक परिवर्तन, महिनावारी र प्रजनन स्वास्थ्यका बारेमा खुल्लम खुल्ला कुरा गर्न अझै पनि ठूलो हिचकिचाहट र वर्जित ट्याबु मानसिकता रहेको यथार्थलाई यस उपन्यासले स्पष्ट रूपमा बाहिर ल्याएको छ, जसले गर्दा किशोर किशोरीहरू आफ्ना जिज्ञासा मेटाउन गलत स्रोत र साथीभाइको भर पर्न बाध्य हुन्छन्। आमा बुवा र सन्तान बीचको संवादहीनता, उनीहरू सँगै एउटै छानामुनि बसे पनि उनीहरू बीच रहेको हजारौं माइलको मनोवैज्ञानिक दूरी र हामीले त यस्तो दुःख गरेर हुर्कायौं, अहिलेका केटाकेटीलाई के को दुःख भन्ने परम्परागत अभिभावकीय सोचले कसरी ससाना जिज्ञासा र उमेरगत समस्याहरूले ठूलो र जटिल रूप लिन सक्छन् भन्ने कठोर यथार्थलाई यसले छर्लङ्ग पारेको छ। अनुले आफ्नी आमासँग आफ्ना शारीरिक परिवर्तनका बारेमा खुलेर कुरा गर्न नसक्नु र आमाले पनि छोरीलाई एउटी साथीको रूपमा भन्दा पनि संस्कार र अनुशासनको साँचोमा मात्र ढाल्न खोज्नुले पुस्तान्तरणको ठूलो खाडल, जेनेरेसन ग्यापलाई संकेत गर्छ, जसले अन्ततः पारिवारिक कलह र किशोर किशोरीमा चरम निराशा पैदा गर्छ। अमर न्यौपानेको लेखन शैली र भाषाको प्रयोग यस उपन्यासको अर्को सबैभन्दा शक्तिशाली र उल्लेखनीय पक्ष हो, जसले उपन्यासलाई एक सामान्य कथाबाट माथि उठाएर एउटा उत्कृष्ट साहित्यिक कृतिमा रूपान्तरण गरेको छ। उनको भाषा अत्यन्तै सरल, सरस, प्रवाहमय र काव्यात्मक छ, जसले पाठकलाई पहिलो पृष्ठदेखि अन्तिम पृष्ठसम्म चुम्बकले झैं तानेर बाँधेर राख्न सफल हुन्छ। उनले प्रयोग गरेका बिम्ब, प्रतीक र अलङ्कारहरू यति सटीक र स्वाभाविक छन् कि तिनले एउटी किशोरीको तरल र अस्थिर मनोभावलाई दुरुस्तै र ऐनामा जस्तै छर्लङ्ग उतारेका छन्। उपन्यासका संवादहरू अत्यन्तै स्वाभाविक, जीवन्त र तत्कालीन समय परिवेश सुहाउँदा छन् र तिनले नेपाली समाजको बोलीचाली, लवज र परिवेशको वास्तविक छल्को दिन्छन्, जसले गर्दा पाठकलाई यो आफ्नै घर आँगन वा छिमेकमा घटिरहेको घटना जस्तो भान हुन्छ। किशोर मनोविज्ञानलाई यति गहिराईमा पुगेर यति मिठासपूर्ण, मर्यादित र कलात्मक तरिकाले सायदै अन्य कुनै नेपाली उपन्यासमा लेखिएको छ, जसका कारण यो कृति नेपाली साहित्य भण्डारमा एउटा अमूल्य निधिको रूपमा दर्ता भएको छ। यो पुस्तक पढ्दै गर्दा किशोर किशोरीहरूले आफ्नै लुकेको कथा र कसैलाई भन्न नसकेको भोगाई पढिरहेको भान पाउँछन्, जसले उनीहरूलाई ठूलो मानसिक सान्त्वना दिन्छ भने अर्कोतर्फ वयस्क र अभिभावकहरूले आफ्ना सन्तानलाई बुझ्ने, उनीहरूको मनोविज्ञानलाई सम्मान गर्ने र उनीहरूसँग साथी जस्तो व्यवहार गर्ने एउटा नयाँ र फराकिलो दृष्टि प्राप्त गर्छन्। समग्रमा भन्नुपर्दा गुलाबी उमेर नेपाली साहित्यमा किशोर मनोविज्ञानमाथि लेखिएको एक युगान्तकारी, महत्वपूर्ण र हरेक उमेर समूहले अनिवार्य पढ्नुपर्ने कृति हो, जसले किशोर किशोरीहरूलाई आफ्ना परिवर्तनहरू नितान्त प्राकृतिक हुन् भनेर स्वीकार गर्न सिकाउँछ भने समाजलाई हुर्कन्दै गरेको उमेरको संवेदनशीलतालाई सम्मान गर्न र उनीहरूलाई सही बाटो देखाउन ठूलो मार्गनिर्देशन गर्दै उमेरको यो विशिष्ट घुम्टीलाई साँचो अर्थमा गुलाबी, सुन्दर र सुरक्षित बनाउन एउटा गम्भीर र कालजयी सन्देश दिएर जान्छ। यदि तपाईंलाई पनि आफ्नो गुलाबी उमेरका यादहरूले छोयो भने यो भिडियोलाई लाइक गर्नुहोस्, थम्स अप। यस्तै गहिरा पुस्तक सारांश र मन छुने कथाहरूका लागि हाम्रो च्यानल डिप रिड समरिजलाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। तपाईंको मनपर्ने उपन्यास कुन हो? कमेन्टमा लेख्नुहोस्, अर्को भिडियो त्यसैमा आउन सक्छ।